गुड इभिनिङ है त सबैलाई। ल, भेरी भेरी गुड इभिनिङ। सबैजना भेला भइसक्यो? तिमीहरू कतिजना छौ क्लासमा? 14 जना, जम्मा 14 जना मात्रै किन घट्यो त? सबै आएनन् कि के हो? निषाद अस्मी भन त, के भन्न खोज्यौ तिमीले? हात उठाएको छौ? मेरो आवाज आइराखेको छ?
छ सर।
हो सर, आएको।
स्क्रिन सेयर पनि भइरहेको छ है। ल, माइक अफ गर ल निषाद, तिमी माइक अफ गर।
सर।
ल, अब सुरु गरौँ। हामी कम्बाइन्ड सोलिड पढ्दै थियौँ होइन त मेन्सुरेसनमा। त हिजो हामीले के के क्वेसन्सहरू प्र्याक्टिस गऱ्यौँ। अब आज हामी यो कम्बाइन्ड सोलिडमा के के क्वेसनहरू प्र्याक्टिस गरेर यो च्याप्टरलाई चाहिँ इन्ड गरिदिन्छौँ। ओहो, मैले यो मेटाउन बिर्सेछु। ओहो, ल यो क्वेसन हेरौँ। ल हेर सबैले के भनेको छ है क्वेसनमा। In a community there is a water tank having diameter 6 meter and height 13 meter. एउटा वाटर ट्याङ्क छ अरे, तिमीहरूले यो फिगरमा देखिराखेको छौ है वाटर ट्याङ्क कस्तो छ। यहाँ तिमीहरूले हेऱ्यौ भने यहाँ सिलिन्डर छ, माथिपट्टि हेमिस्फियर छ है, यस्तो खालको ट्याङ्क छ, ठिक छ। Find the volume of the water tank भनेर भनेको छ पहिलो क्वेसनमा। डायमिटर र हाइट दिएको छ, भोल्युम निकाल्नु भनेको छ। त हेर सिम्पल, डायमिटर दिएको छ, diameter d is equals to 6 meter, height h भनेको 13 मिटर। अब यो 13 मिटर हाइट भनेको के को हाइट हो हेर त, यो टोटल हाइट हो, 13 मिटर टोटल हाइट हो। अब मलाई तिमीहरूले भन यो सिलिन्डरको हाइट कति हुन्छ, यो हाइट कति हुन्छ भन त ल, कति हुन्छ यो height?
10 meter.
10 meter.
10 meter, good. किनकि यो हेमिस्फियरको हाइट भनेकै यसको रेडियस हो, यो 3 मिटर हुन्छ, किनकि रेडियस हाम्रो 3 मिटर दिएको छ क्वेसनमा। डायमिटर 6 मिटर भनेपछि रेडियस 3 मिटर र रेडियस भनेकै हेमिस्फियरको हाइट हो, यो 3 मिटर छ, त यो 10 मिटर हुन्छ। त्यही कुरा सुरुमा यहाँ लेखौँ हामी कि हाइट अफ सिलिन्डर, यो टोटल हाइटलाई क्यापिटल एच मानौँ, सिलिन्डरको हाइटलाई स्मल एच मानौँ। यो भनेको टोटल हाइटमा रेडियस घटाउनु पर्यो, 13 माइनस 3 गर्दाखेरि 10 मिटर भयो। यहाँबाट रेडियस निकालौँ, radius r is equal to d by 2 भनेको 3 मिटर आउँछ। ल अब find the volume of the water tank भनौँ। अब सिम्पली हेर, भोल्युममा एकदम सजिलो छ। यो ट्याङ्कमा सिलिन्डर र हेमिस्फियर जोडिएको छ भनेपछि ट्याङ्कको भोल्युम निकाल्नु पर्यो भने के गर्ने, सिलिन्डरको भोल्युम निकाल्ने, हेमिस्फियरको भोल्युम निकाल्ने, जोडिदिने, सिम्पल। त ए नम्बरमा के छ, भोल्युम अफ ट्याङ्क निकाल्नु भनेको छ। यो भनेको volume of cylinder plus volume of hemisphere. सिलिन्डरको volume pi r square h, हेमिस्फियरको volume 2 by 3 pi r cube, ठिक छ। त पाई आर स्क्वायर कमन आयो, h plus 2 by 3 r भयो, 22 बाई 7, रेडियसको स्क्वायर भनेको 3 को स्क्वायर, सिलिन्डरको हाइट छ 10 meter plus 2 by 3 into radius छ 3 मिटर, यो 3 र 3 यो काटियो, कति आउँछ ल हिसाब किताब गरेर भन्नु त, भोल्युम कति आउँछ?
339.42.
8 मिटर स्क्वायर आयो ल, ए सरी मिटर क्युब आयो है, भोल्युम भनेको मिटर क्युबमा हुन्छ। अर्को जाउँ, how many liters of water can the tank hold? यो ट्याङ्कले कति लिटर पानी होल्ड गर्न सक्छ, मतलब कति लिटर पानी अट्छ भनेको छ। हामीलाई खासमा निकाल्नु पर्ने के हो यहाँ? पानीको भोल्युम निकाल्नु पर्ने हो हैन, पानीको भोल्युम, त्यो भोल्युम अफ वाटर निकाल्नु पर्ने। लिटर भनेपछि भोल्युमको युनिट हो, त्यो भएर पानीको भोल्युम निकाल्नु पर्यो। पानीको भोल्युम भन्नु र ट्याङ्कको भोल्युम भन्नु एउटै कुरा हो। यो कति दिएको छ? 339.428 मिटर क्युब दिएको छ। अब पानी भनेको लिक्विड हो, लिक्विडको भोल्युम हुन्छ लिटरमा। सो मैले तिमीहरूलाई अगाडि भनेको थिएँ 1 मिटर क्युब भनेको 1000 लिटर हुन्छ। 1 मिटर क्युब भनेको 1000 लिटर हुन्छ। सो 339.428 मिटर क्युब भनेको 339.428 इन्टु 1000, अब यहाँ लिटर गरिदिनु पर्यो। कति आयो? 339428 लिटर आयो। एन्सर भयो ल। सिम्पल बुझ्यो है सबैले, यो सिम्पलै छ। अब मेन भनेको यहाँ लास्ट क्वेसन अलिकति दिमाग घुमाउने हुन्छ क्या, लास्ट क्वेसन अलिकति घुमाउँछ दिमागलाई। त यो क्वेसनमा के भनिराखेको छ राम्ररी पहिला बुझ ल। Find out approximate area of the galvanized steel sheet required to build the tank है। यो ग्याल्भानाइज्ड स्टिल सिट भनेको त बुझ्छौ नि हैन, जस्ता पाता भनेको के टिन जस्तो छानो, कर्कट पाता जस्ता पाता भनेको। त यो ट्याङ्क बनाउनको लागि कति स्टिलको एरिया चाहिन्छ भनेर सोधिराखेको छ। एप्रोक्सिमेट एरिया कति चाहिन्छ भनेर सोधिराखेको छ। भनेपछि के निकाल्नु भनेको ल भन्नु त मलाई? बेस एरिया निकाल्नु भनेको, Base area निकाल्नु भनेको कि कर्भ सर्फेस एरिया निकाल्नु भनेको कि टोटल सर्फेस एरिया निकाल्नु भनेको कि अथवा अरू केही निकाल्नु भनेको
Total surface area. Total surface area.
हो? यहाँ टोटल सर्फेस एरिया निकाल्नु भनेको किन भन्दाखेरि यो ट्याङ्क बनाउनको लागि जुन स्टिलको पाता चाहिन्छ, हेर त यो स्टिलको पाता भनेको एउटा यो बिचको भागमा लाग्छ, यस्तो घुमेको हुन्छ हैन। त्यसपछि अर्को कहाँ लाग्छ? माथिपट्टिको यो हेमिस्फियरको यो भागमा लाग्छ, अनि अर्को कहाँ लाग्छ? अर्को तलपट्टिको यो भागमा पनि लाग्छ। भन्नुको मतलब यो खासमा टोटल सर्फेस एरिया निकाल्नु भनेर भनिराखेको छ कि टोटल सर्फेस एरिया। सो यहाँ लेखिदिन्छु सी नम्बरमा एरिया अफ स्टिल रिक्वायर्ड, यो निकाल्नु भनेको छ। यो भनेको के हो? Total surface area of figure, फिगरको total surface area निकाल्नु भनेको हो। यो भनेको फिगरको टोटल सर्फेस एरिया भनेको के हो? तिमीहरूले हातले जति भाग छुन सक्छौ त्यो एरिया, सिलिन्डरको कर्भ सर्फेस एरिया, माथिपट्टि हेमिस्फियरको कर्भ सर्फेस एरिया, तलपट्टि सर्कलको एरिया पाइ आर स्क्वायर. यहाँ लेख्नु पर्यो curve surface area of cylinder plus curve surface area of hemisphere plus सर्कलको area pi are square. सिलिन्डरको curve surface area 2 pi r h, हेमिस्फियरको 2 pi r square plus pi r square कति भयो? 2 pi r h plus 3 pi r square भयो। त यहाँबाट पाई आर कमन आयो, 2h plus 3r, पाईको value 22/7, radius 3 meter, सिलिन्डरको हाइट कति छ? 10 meter, 3 into R radius भनेको 3 मिटर। ल यो कति आउँछ हिसाब गर त,
273.42
42। एरिया के युनिट के हुन्छ यसको?
meter square.
Metre square हुन्छ, किनकि यो एरिया हो। ल सकिएको। के कन्फ्युजन छ ल सोध, यहाँ केही छ नबुझेको कुरा? क्वेसन बुझ्यो भने तिमीहरूले मजाले गर्न सक्छौ, त्यस्तो गाह्रो छैन है त। ल अब यहाँ हेरौँ ल, अर्को क्वेसनमा जाउँ है त, नेक्स्ट क्वेसनमा जाउँ। के भनिराखेको छ? The figure is a combined solid made up of cylinder and cone. Cylinder र कोनबाट बनेको एउटा फिगर छ। The diameter of the base is 10 centimeter. Diameter दिएको छ 10 सेन्टिमिटर भनेपछि रेडियस यहाँबाट निकालिहालौँ सुरुमा। रेडियस भनेको d by 2 5 centimeter आउँछ। Length of the cylindrical part is 128 centimeter भनेको यो यहाँ 128, यो सिलिन्ड्रिकल पार्टको लेन्थ यति दिएको छ, यति 128 सेन्टिमिटर। भन्नुको मतलब यो सिलिन्डरको हाइट दिएको हो कि होइन? यो सिलिन्डरको हाइट हो कि होइन 128 सेन्टिमिटर भनेको? यहाँ लेख्नु पर्यो हाइट अफ सिलिन्डर, यसलाई स्मल एच माने, यो 128 centimeter. And total length of the solid object is 140। त्यही यहाँ टोटल लेन्थ दिएको छ, यहाँदेखि यहाँसम्मको लेन्थ 140 दिएको छ टोटल लेन्थ। त यो टोटल लेन्थ भने चाहिँ यसलाई टोटल हाइट भन्न मिल्यो। टोटल हाइट दिएको छ 140 सेन्टिमिटर। त्यसो भए अब यहाँ फिगरमा हेर सबैले, यो यति हाइट भनेको कोनको हाइट हो कि होइन? यति हाइट भनेको यो कोनको हाइट हो। कोनको हाइट कति हुन्छ भन त? 140मा 128 घटाइदियो भने कोनको हाइट आउँछ? आउँछ कि आउँदैन?
आउँछ सर।
आउँछ। So height of the cone, यसलाई क्यापिटल एच माने, 140मा 128 घटाइदियो, 12 सेन्टिमिटर कोनको हाइट आयो। ल यति कुरा हामीलाई थाहा छ। अब के भनेको छ? Find the volume of the solid object. यो अब्जेक्टको भोल्युम निकाल्नु भनौँ। भोल्युम अफ अब्जेक्ट यो भनेको के को भोल्युम हो? एउटा सिलिन्डरको भोल्युम, अर्को कोनको भोल्युम। सिलिन्डरको भोल्युम पाई आर स्क्वायर एच, कोनको volume 1/3 pi r square h, height capital H छ हैन। त के कमन आउँछ? पाई आर स्क्वायर कमन आउँछ, h plus 1/3 h, 22/7, radius भनेको 5 सेन्टिमिटरको स्क्वायर भयो, सिलिन्डरको हाइट छ 128 सेन्टिमिटर, कोनको हाइट छ 12 सेन्टिमिटर। ल हिसाब गरेर त कति आउँछ? कति आउँछ यो? 10371.428 सेन्टिमिटर क्युब आयो। भोल्युम निकाल्न सजिलो छ। अब अर्को क्वेसन हेर, अब यो चाहिँ बुझ्नु पर्यो। नेक्स्ट क्वेसन के भनिराखेको छ हेर है त। What is the total cost of polishing all the surfaces of the solid object? यो जुन अब्जेक्ट दिएको छ तिमीहरूलाई, सिलिन्डर र कोन, यो पुरै अब्जेक्टलाई पोलिस गर्नु पर्यो, मतलब रङ लगाउनु पर्यो भने कति पैसा पर्छ, टोटल कस्ट कति पर्छ भनेर सोधिराखेको छ हो। अनि के दिएको छ? At the rate of rupees 5 per centimeter square, at the rate of rupees 5 per centimeter square, मतलब रेट अफ पोलिसिङ यो दिइराखेको छ रुपिज 5 पर सेन्टिमिटर स्क्वायर। यसको अर्थ के हो? यसको अर्थ भनेको रुपिज 5 पर 1 सेन्टिमिटर स्क्वायर भनेको मतलब 1 सेन्टिमिटर स्क्वायर एरियालाई रङ लगाउनु पर्यो भने 5 रुपियाँ पर्छ। 1 सेन्टिमिटर स्क्वायरलाई रङ लगाउनु पर्यो भने 5 रुपियाँ पर्छ भने यो पुरै अब्जेक्टको पुरै सर्फेसमा रङ लगाउनु पर्यो भने कति रुपियाँ पर्छ निकाल्नु भनेको छ। भनेपछि सुरुमा हामीले के निकाल्नुपर्छ भन त? के निकाल्नुपर्छ सुरुमा?
PSA.
हजुर,
Total surface area.
हो, सुरुमा के निकाल्नुपर्छ भने यो फिगरको कुन एरियामा रङ लगाउने हो त त्यो एरिया हामीले निकाल्नुपर्छ। जुन एरियामा रङ लगाउने हो त्यो एरिया निकाल्नुपर्छ। त यहाँ सुरुमा हामीलाई टोटल कस्ट निकाल्नु भनेको छ, total cost is equal to what. त सुरुमा हामीले निकाल्नु पर्यो एरिया टु बी पोलिस्ड, रङ लगाउनु पर्ने एरिया निकाल्नु पर्यो। अब रङ लगाउनु पर्ने एरिया भनेको के हो त भन्दा यो फिगरको टोटल सर्फेस एरिया हो, किनकि तिमीहरूले हातले जति भाग छुन सक्छौ त्यो सबै भागमा यही रङ लाग्छ, त्यही भएर यो फिगरको टोटल सर्फेस एरिया हो टिएसए अफ फिगर। अब टिएसए आउने बित्तिकै सावधान होइन, कुन कुन भाग तिमीहरूले हातले छुन सक्छौ त्यो निकाल्ने हो। तर कुन कुन छुन सक्छौ, एउटा भनेको यो भाग छुन सक्छौ, यसलाई हामी भन्छौँ कोनको कर्भ सर्फेस एरिया भन्छौँ। अर्को तिमीहरूले यो भाग छुन सक्छौ, यसलाई सिलिन्डरको कर्भ सर्फेस एरिया भन्छन्। र अर्को भनेको त पछाडिपट्टिको सर्कललाई तिमीहरूले छुन सक्छौ, यो सर्कलको भाग, यसमा पनि पोलिस गर्न सकिन्छ। यो बिचको भागमा पोलिस गर्न सकिन्छ कि सकिँदैन? यो पिङ्क कलरको भागमा
सकिँदैन सर।
सकिँदैन, त्यो त बिचमा हुन्छ, त्यसमा कसरी पोलिसिङ गर्नु होइन, त्यो त जोडिएको छ।
सकिँदैन।
त्यही भएर के के जोड्नु पर्यो, एउटा कोनको सिएसए, एउटा यो सिलिन्डरको सिएसए र पछाडिपट्टिको सर्कलको एरिया पाइ आर स्क्वायर. सो यहाँ लेख्छु म CSA of cone plus CSA of cylinder plus सर्कलको area pi are square. त कोनको सिएसए कति हुन्छ? Pi R L slant height, सिलिन्डरको 2 pi R H plus pi R square. अब हेर पाई आर, यो यलको भ्यालु हामीलाई थाहा छ? थाहा छैन। स्लान्ट हाइटको हामीलाई भ्यालु थाहा छ? थाहा छैन। तर एउटा फर्मुला हामीले पढेको थियौँ, के पढेको थियौँ? L square is equal to कोनको height. अब कोनको हाइटलाई मैले यहाँ क्यापिटल एच मानेको छु, क्यापिटल एचको स्क्वायर प्लस रेडियसको स्क्वायर। भनेपछि स्लान्ट हाइट भनेको के हुन्छ? Root under H square plus R square हुन्छ। त्यहाँ त्यही गर्नु पर्यो, स्लान्ट हाइटको ठाउँमा root under H square plus R square भनेर लेख्नु पर्यो, plus 2 pi R H plus pi R square. ठिक छ। अब भ्यालु हाल्ने त हो। पाईको भ्यालु 22/7, रेडियस कति छ? 5 सेन्टिमिटर छ। कोनको हाइट कति छ? 12 सेन्टिमिटर छ। 12को स्क्वायर प्लस 5को square, 2 into 22/7 into radius 5। सिलिन्डरको हाइट कति छ? 128 सेन्टिमिटर छ, प्लस 22/7 इन्टु 5को स्क्वायर। ल यो कति आउँछ? 22/7 into 5 into 144 plus 25 भनेको 169, रुट अन्डर 169 भनेको 13। यतापट्टि 2 by 2 into 22/7 into 5 into 128, 22/7 into 5को square. ल सबै क्यालकुलेट गर्दा एकैचोटि कति आउँछ? कति आउँछ यो भन त मलाई, क्यालकुलेट गर, क्यालकुलेट गर। 4305.714 सेन्टिमिटर स्क्वायर आउँछ। त यो के आयो? यो चाहिँ रङ लगाउनु पर्ने एरिया आयो। तर निकाल्नु के भनेको छ? निकाल्नु भनेको छ टोटल कस्ट। के दिएको छ? 1 सेन्टिमिटर स्क्वायरलाई पेन्ट गर्न 5 रुपियाँ लाग्छ। त टोटल कस्ट कति लाग्यो? यो भनेको एरिया इन्टु रेट। एरिया छ 4305 0.174, रेट भनेको 5 रुपियाँ। त्यो कति रुपियाँ लाग्ने रहेछ? 21,528.57 रुपियाँ लाग्ने रहेछ। एन्सर भयो। बुझ्यो सबैले? कसले बुझेन ल भन। सबैजना एकदम क्लियर हो? एनी क्वेसन छैन भने छैन भन, अर्को क्वेसनमा जान्छु।
छैन सर।
ल अर्को जाउँ ल, नेक्स्ट। अब यो तिमीहरूले गर्न सक्छौ जस्तो लाग्यो मलाई त यार, होइन? के दिएछ र? The total height of a toy made up of hemisphere and cone is 42। फिगरमा हेऱ्यो भने टोटल हाइट 42 दिएको छ, तलपट्टि कोन छ, माथिपट्टि हेमिस्फियर, मतलब आइसक्रिम जस्तो छ। If the diameter of the toy is also 42, diameter पनि 42 छ, then answer the following question. ल, त डायमिटर दिएको छ 42 सेन्टिमिटर भनेपछि रेडियस कति आयो? 21 सेन्टिमिटर आयो। अनि टोटल हाइट दिएको छ 42 सेन्टिमिटर। अब टोटल हाइट 42 सेन्टिमिटर हो भने कोनको हाइट कति हुन्छ?
21 सेन्टिमिटर हुन्छ।
हो, गुड। कसरी हेर, हेमिस्फियरको यो रेडियस भनेको 21, त हेमिस्फियरको हाइट भनेको पनि 21 सेन्टिमिटर भयो, भनेपछि कोनको हाइट पनि 21, जोड्दाखेरि 42। त यहाँ त्यही लेख्नु पर्यो, देयरफोर हाइट अफ कोन यो भनेको यसलाई स्मल एच मानिदिउँ, टोटल हाइटमा रेडियस घटाउनु पर्यो, त यो पनि 21 सेन्टिमिटर आयो। अब क्वेसनमा जाउँ, find the volume of the toy. टोयको volume निकाल्नु भनेको छ। भोल्युम अफ टोय, टोय भनेको एउटा हेमिस्फियरको भोल्युम अर्को कोनको भोल्युम जोडिदिने। हेमिस्फियरको volume 2/3 pi r cube, कोनको volume 1/3 pi r square h। त यहाँ के कमन आउँछ? 1/3 पाई are square common आयो, 2r plus H बाँकी रह्यो। 1/3 into 22/7 into radius भनेको 21 को स्क्वायर, 2 इन्टु 21, कोनको हाइट पनि 21। यो हिसाब गर्दा कति आउँछ? 29,106 सेन्टिमिटर क्युब आयो, भोल्युम आइगयो। अर्को जाउँ अब next. If the surface of the toy, if the surface of the toy is colored at the rate of rupees 5 per centimeter square, find the total cost. अहिलेको जस्तै क्वेसन छ। यदि यो खेलौनामा पुरै रङ लगाउने हो भने कति रुपियाँ पर्छ भनेर सोधेको छ। दिएको के छ? 1 सेन्टिमिटर स्क्वायर रङ लगाउनु पर्यो भने रुपिज 0.5 लाग्छ। त यहाँ बी नम्बरको क्वेसनमा के छ? Rate of colouring rupees 0.5 per centimeter square दिएको छ। टोटल कस्ट निकाल्नु पर्ने छ। Equal to what? त पहिला के निकाल्नु पर्यो? एरिया टु बी कलर्ड, रङ लगाउनु पर्ने एरिया कुन त निकाल्नु पर्यो सुरुमा। कति एरियामा रङ लगाउनु पर्ने हो त? रङ लगाउनु पर्ने एरिया भनेको के हो? फिगरको टोटल सर्फेस एरिया हो। फिगरको टोटल सर्फेस एरिया भनेको के हो फेरि? एउटा यो कोन, यो हेमिस्फियरको सिएसए, अर्को यो कोनको सिएसए, एउटा हेमिस्फियरको सिएसए, एउटा कोनको कर्भ सर्फेस एरिया। बिचको सर्कलमा त हामीले रङ लगाउन सक्दैनौँ, होइन? त्यही भएर लेख्नु पर्यो एरिया टु बी कलर्ड भनेको CSA of hemisphere plus CSA of cone. हेमिस्फियरको CSA भनेको 2 पाई are square, कोनको CSA भनेको पाई आर एल। अब यो स्लान्ट हाइटको भ्यालु त हामीलाई थाहा छैन। स्लान्ट हाइट भनेको के हुन्छ? रुट अन्डर भर्टिकल हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर, फर्मुला पढाएको थियौँ कोनमा। त 2 into 22 by 7 into रेडियसको स्क्वायर भनेको कति हुन्छ? 21को square plus 22 by 7 into 21 root under height भनेको 21 नै छ, यो पनि 21को स्क्वायर प्लस 21को स्क्वायर। ल अब यो हिसाब किताब गरेर त कति आउँछ एरिया? यो एरिया आउँछ 4732.099 सेन्टिमिटर स्क्वायर आयो। ल यति एरियामा रङ लगाउनु पर्यो। अब टोटल कस्ट निकालौँ त 1 सेन्टिमिटर स्क्वायरलाई 0.5 रुपियाँ पर्छ भने 4732.099 सेन्टिमिटर स्क्वायरलाई कति पर्छ? यसलाई 0.5 ले मल्टिप्लाई गरिदिनु पर्यो। त एरिया इन्टु रेट गरिदिनु पर्यो। एरिया भनेको 4732.099 इन्टु 0.5 रुपिस कति आयो? 2366.045 आयो। यति रुपियाँ पर्ने रहेछ। सक्यो एन्सर। क्लियर भयो?
Yes, sir.
अब नयाँ टाइपको क्वेसन त के छ र? हो ल अर्को यो राम्रो क्वेसन छ ल। बी नम्बरको क्वेसन अलिकति झुक्काउने खालके कन्फ्युजिङ टाइपको क्वेसन छ। हेर तपाईँले ए नम्बर त तिमीहरूले गर्न सक्छौ। ल एकजनाले क्वेसन पढ, निशा दशमीले क्वेसन पढ त, के भनेको छ क्वेसनमा?
A given solid object is made up of a cone and hemisurface or hemisurface. The diameters of cone and hemisurface are equal बराबर छ। If the height of the cone is 24 centimeter and diameter of the hemisphere is 14 centimeter. Find the total surface area so that solid object. If the solid is immersed in a
भयो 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 भयो, त्यो छोडिदेऊ, त्यो छोडिदेऊ। ल हेर
cubicle visage with it.
भयो, पर्दैन पर्दैन, छोडिदेऊ अहिले छोडिदेऊ। ल यहाँ हेर, यहाँ उसले भनेअनुसार एउटा कोन र एउटा हेमिस्फियर दिएको छ। कोनको डायमिटर दिएको छ, कोनको डायमिटर र हेमिस्फियरको डायमिटर एउटै छ भनेर भनिराखेको छ हैन। त यहाँ लेखिराखौँ डायमिटर भनेको अब एउटै छ, जेनरल एउटै हुन्छ क्वेसनमा, तिमीहरूलाई बेग्ला बेग्लै दिँदैन कहिले पनि। त डायमिटर भनेको 14 सेन्टिमिटर दिएको छ फिगरमा हेर्ने हो भने हैन। अनि कोनको हाइट दिएको छ 24 सेन्टिमिटर। पहिलो क्वेसनमा भनेको छ कि यो फिगरको टिएसए निकाल भनेको छ, इक्वल टु what. त यो फिगरको टिएसए भनेको के हो? एउटा तिमीहरूले हातले कुन कुन भाग छुन सक्छौ त्यो एरिया जोड्ने हो। एउटा भनेको यो पहेँलो कलरको भाग जसलाई कोनको सिएसए भन्छौँ हामी, अर्को भनेको हरियो कलरको भाग जसलाई हेमिस्फियरको सिएसए भन्छौँ हामी। त कोनको सिएसए भनेको कति हुन्छ लेखौँ, CSA of cone plus CSA of hemisphere. कोनको CSA पाई आरएल, हेमिस्फियरको 2/3, ए सरी हेमिस्फियरको 2 पाई आर स्क्वायर. त पाई आर एलको भ्यालु कति हुन्छ? Root under h square plus r square plus 2 pi r square. त 22/7 इन्टु रेडियस भनेको यहाँबाट हिसाब गर्ने हो भने 7 सेन्टिमिटर आउँछ, 7 रुट अन्डर 24को स्क्वायर प्लस 7को स्क्वायर, 2 इन्टु 22/7 इन्टु 7को स्क्वायर। त यहाँ यो 7 र यो 7 काटियो, यो 7 र यो एउटा 7 काटियो र कति आउँछ हिसाब गरेर त भन त मलाई, क्यालकुलेटर थिच।
56।
56 आउँछ र?
होइन, धेरै आउँछ नि यार। 22 into root under 24को square plus 7को square plus 2 into 22,
858 centimeter square आउँछ।
858 centimeter square. ल यो आयो, यहाँसम्म त केही कन्फ्युजन छैन। अब हेर है यहाँ, अब अर्को छ, अर्को मेन क्वेसन छ यहाँ, के भनेको छ? If the solid is immersed in a cubical vessel with edge 40 centimeter, यदि यो सोलिड अब्जेक्ट, यो जुन अब्जेक्ट छ तिमीलाई दिएको फिगरमा कोन र हेमिस्फियर भएको, यो सोलिड अब्जेक्टलाई चाहिँ पानीमा डुबाइयो अरे। केमा डुबाइयो अरे? पानीमा। एन्ड फिल्ड विथ वाटर भनेको छ, पानीमा डुबाइयो रे। अब पानीमा डुबाइयो त पानी केमा थियो? पानी थियो एउटा क्युबिकल भेसल जसको एज छ 40 सेन्टिमिटर। एज भनेको बुझ्छौ? लेन्थ भन्न खोजेको। के भन्न खोजेको? लेन्थ।
स्क्रिनमा सर,
त हजुर हजुर,
सर स्क्रिनमा हेरेर आउँदैन तपाईँको यो।
अरूकोमा पनि देखाएको छैन?
सर क्लियर छ।
आएको छ।
देखाएको छ। तिम्रोमा अलिक इन्टरनेट स्लो भएको होला बाबु, हेर है।
हुन्छ।
तर क्वेसनले के भनिराखेको छ? एउटा क्युबिकल भेसल, क्युबिकल भेसल भनेको बुझ्छौ? एउटा क्युब छ। के छ? एउटा क्युब छ। मैले क्युब बनाएको थिएँ, एउटा यस्तो क्युब छ। हेर, क्युब भनेको के हो? क्युब भनेको त्यस्तो खालके फिगर हो जसको लेन्थ, ब्रेथ र हाइट बराबरी हुन्छ। मैले त्यही भएर सबैतिर यल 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 लेखिदिएको छु। लेन्थ, ब्रेथ र हाइट सबैको बराबरी छ, यल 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 छ है। यो क्युबको एज दिएको छ 42 सेन्टिमिटर। एज भनेको के हो? यो क्युबको लेन्थ भन्न खोजेको, लेन्थ अफ क्युब यल दिएको छ 40 सेन्टिमिटर। अब यो क्युबमा के छ? पानी छ। यसमा पुरै पानी छ, भरि पानी छ है, ठ्याक्कै भरि पानी छ यो क्युबमा। यहाँ के गरिएछ भने त्यो सोलिड अब्जेक्टलाई हालियो, मतलब जुन यो कोन र यो जुन हेमिस्फियर भएको अब्जेक्ट छ त्यसलाई हालियो। यसलाई हाल्दाखेरि how many liters of water will be displaced, कति लिटर पानी बाहिर छचल्केर निस्कियो। अब हेर न, यो तिमीहरूले बाल्टीभरि पानी हालेको छौ अनि त्यो पानीमा तिमीहरूले केही कुरा हालिदियो भने त्यो बाल्टीको पानी बाहिर निक्लिन्छ नि, त्यस्तै यो क्युबभरि पानी छ भित्रपट्टि। अब यहाँ तिमीहरूले सोलिड अब्जेक्ट हालिदियो भने पानी त छचल्केर बाहिर निस्किन्छ, निस्किन्छ कि निस्किँदैन? निस्किन्छ नि। त कति लिटर पानी बाहिर निस्कियो भनेर सोधेको छ। क्वेसन बुझ्यौ तिमीहरूले?
Yes sir.
बुझ्यौ। त हेर अब कसरी निकाल्ने त्यो कुरा बुझौँ। अब कसरी निकाल्ने त त्यो कुरा बुझौँ है त। त हेर यहाँ सुरुमा के गरौँ, यो क्युबको भोल्युम निकालौँ। त्यसलाई निकालिदिइहालौँ, भोल्युम अफ क्युब निकालौँ। भी भनेको एल क्युब आउँछ फर्मुला। त 40 को क्युब भनेपछि कति हुन्छ यो?
64,000.
64,000 सेन्टिमिटर क्युब आइगयो। अब हेर है यहाँ यो क्युबमा पुरै भरि पानी छ, पुरै के छ? पानी छ। अब यो क्युबको भोल्युम भनेकै पानीको भोल्युम हो कि होइन भन त मलाई?
हो। Yes sir.
हो, क्युबको भोल्युम भनेकै पानीको भोल्युम हो। त यो क्युबभरि कति पानी रहेछ? 64,000 सेन्टिमिटर क्युब पानी रहेछ। लिटरमा अहिले कन्भर्ट गर्नु परेन, अहिले सेन्टिमिटर क्युबमै गरौँ, लास्टमा लिटरमा कन्भर्ट गरौँ ल। अब यहाँ तिमीहरूले सोलिड अब्जेक्ट हाल्यौ, अब यसको पनि त सर्टेन भोल्युम हुन्छ, यो सोलिड अब्जेक्टको पनि त भोल्युम हुन्छ। अब यो सोलिड अब्जेक्ट तिमीहरूले पानीमा हाल्यौ भने कति पानी बाहिर निस्किन्छ भन त?
सर जति सोलिड अब्जेक्टको भोल्युम हुन्छ त्यति।
हो, जति सोलिड अब्जेक्टको भोल्युम हुन्छ त्यति नै पानी बाहिर निस्किन्छ। जो तिमीहरू मानिलिउँ एउटा बाथिङ टबमा नुहाउन पसेको छौ, त्यो बाथिङ टबमा पुरै पानी हाल्यौ। अब तिमीहरू त्यो बाथिङ टबमा छिर्यौ भने तिमीहरूको शरीरको जति भोल्युम हुन्छ नि त्यति नै पानी त्यो बाथिङ टबबाट बाहिर निस्किन्छ। मतलब कि यहाँ यो सोलिड अब्जेक्टको जति भोल्युम हुन्छ त्यति नै पानी बाहिर निस्किन्छ। सो हामीले के निकाल्नु पर्यो? भोल्युम अफ सोलिड अब्जेक्ट निकाल्नु पर्यो। यो भनेको के को भोल्युम हो? एउटा कोनको, अर्को हेमिस्फियरको। The volume of cone plus volume of hemisphere. कोनको volume छ 1/3 पाई are square H, हेमिस्फियरको volume छ 2/3 पाई are cube. त यहाँबाट 1/3 पाई are square common आयो, एच प्लस 2R बाँकी रह्यो। कमन लिनु त आउँछ नि हैन? त 1/3 22/7, रेडियसको स्क्वायर भनेको कति छ? रेडियस 7 सेन्टिमिटर छ, 7को स्क्वायर। कोनको हाइट कति छ? कोनको हाइट 24 सेन्टिमिटर दिएको छ, प्लस 2 इन्टु रेडियस भनेको 7 दिएको छ। यो 7 र यो 7 क्यान्सल भयो, यो कति आयो? 1950.667 सेन्टिमिटर क्युब आयो। यो सोलिड अब्जेक्टको भोल्युम भयो। So volume of water displaced भनेको छछल्किएको बाहिर निस्किएको पानीको भोल्युम कति हुन्छ भनेर सोधेको थियो। यो बराबर के हुन्छ? भोल्युम अफ सोलिड अब्जेक्ट हुन्छ। यो कहाँ पढेको छौ तिमीलाई थाहा छ? याद छ कसैलाई?
Sir Pressure च्याप्टरमा साइन्सको।
Yes sir.
हो, साइन्समा प्रेसरमा तिमीहरूले आर्किमिडिज प्रिन्सिपल पढेको होला।
Archimedes. Yes sir.
Yes sir.
हो, यो कुरा चाहिँ नि हेर तिमीहरूलाई एउटा कथा भन्छु। आर्किमिडिज भनेको ग्रिसको एउटा म्याथमेटिसियन हो, तिमीहरूलाई सरले पनि भन्नुभएको थियो होला।
म्याथमा।
यो आर्किमिडिज चाहिँ अब ऊ त साइन्टिस्ट, खतरा साइन्टिस्ट हो क्या। तिमीहरूले पढ्छौ नि पाइको भ्यालु 22/7, कसले पत्ता लगाएको? आर्किमिडिसले पत्ता लगाएको पाइको भ्यालु 22/7। जुन ऐना छ नि ऐना, त्यो ऐना कसले बनाएको? तिमीहरू हेर्छौ नि म कति ह्यान्डसम छु, म कति राम्री छु भनेर ऐना हेर्छौ नि, कसले बनाएको? आर्किमिडिसले बनाएको ऐना। सो यो आर्किमिडिस एकचोटि नुहाउन बसेका रहेछन् हेर है यहाँ। अब नुहाउनको लागि उनले के गरेछन् भने बाथिङ टबमा पानी भरे। त बाथिङ टब हुन्छ नि, त्यसलाई ज्याकुजी भन्छ। के भन्छ? बाथिङ टबलाई ज्याकुजी। फिल्महरूमा देख्छौ नि तिमीहरूले, कसैको घरमा पनि होला। त्यो ज्याकुजीमा पुरै पानी भरे। अनि अब आर्किमिडिजहरू त साइन्टिस्ट हो, म्याथमेटिसियन पनि खतरा म्याथमेटिसियन हो। अनि दिमागमा अब के कुरा सोच्दै थिए, अनि आर्किमिडिज नुहाउनको लागि पसे। पसिसकेपछि त्यो पानी बाहिर थचल्केर निस्कियो क्या पानी। अब हामी भएको भए त ए पानी निस्किहाल्छ नि भन्थ्यौँ होइन। अब आर्किमिडिज भनेको त साइन्टिस्ट हो, उनले त के सोचिरहेको थिए। उनले अब उनको दिमागमा के आयो कुनी एक्कासी, अब बिचरा नुहाउने बेलामा त नाङ्गै झिरेका थिए, नाङ्गै कुदेछन् क्या पुरै बजारभरि नाङ्गै। युरेका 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 खुसी भएर युरेका युरेका भनेको चाहिँ मैले पत्ता लगाएँ भनेको, युरेका युरेका भन्दै नाङ्गै कुदेछन् क्या बजारभरि। त त्यो बेलामा उनले के कुरा पत्ता लगाएछन् त भने volume of water displaced is equal to volume of the solid object हुन्छ है भन्ने कुरा पत्ता लगाएछन्। कुरो बुझ्यौ? यही कुरा पत्ता लगाएका थिए, त्यही भएर उनी हिँडे नाङ्गै। ल, यो भनेको 1950.667 सेन्टिमिटर क्युब नै हो। तर क्वेसनमा के भनेको छ? How many litres भनेको छ, लिटरमा निकाल्नु पर्यो। त लिटरमा निकाल्नु पर्यो भनेपछि हामीलाई रिलेसन थाहा हुनु पर्यो। ल भन, सेन्टिमिटर क्युब र लिटरको रिलेसन के हुन्छ?
1000 centimeter cube equal to 1 liter
1000.
हो,
cube.
हेर, 1 मिटर क्युब भनेको चाहिँ 1000 लिटर हुन्छ, अनि 1000 सेन्टिमिटर क्युब भनेको चाहिँ 1 लिटर हुन्छ। त यहाँबाट हेर्ने हो भने 1 सेन्टिमिटर क्युब भनेको 1/1000 लिटर भयो। 1 सेन्टिमिटर क्युब भनेको 1/1000 लिटर। त 1950.667 सेन्टिमिटर क्युब भनेको के हुन्छ? 1950.667 डिभाइडेड बाई 1000 लिटर हुन्छ। मतलब 1.950। अब सबै लेख्नु परेन, यति नै लेखिदिउँ, 1.95 लिटर्स। यति चाहिँ भोल्युम अफ वाटर डिस्प्लेस भयो। सबजना क्लियर हो अब?
सर।
हजुर।
बीको अलिक बुझिनँ के।
के को बुझेन?
बीको।
कहाँ बुझेन बाबु भन त, मैले यत्रो कथा भने तिमीलाई झन् आर्किमिडिजको।
सर, मेरोमा त अहिलेसम्म स्क्रिनै हेराएको छैन सर।
एकचोटि।
तिमी अलिकति नेट भएको ठाउँमा गएर बस बाबु।
नेटै भएको, तपाईँको आवाज आउँछ तर स्क्रिनै हेराउँदैन।
त्यो नेट स्लो भएको हो तिम्रो, अरूकोमा त आइराखेको छ नि होइन?
आएको छ।
सर।
अरूकोमा आएको छ, त तिम्रोमा अलिकति नेट स्लो छ। अहिले कसले सोध्दै थियो कहाँ बुझिएन भनेर, कहाँ बुझेन भन त मलाई, तिमीले यहाँ हेरेर।
एकचोटि सुरुबाटै गरिदिनु न एकचोटि।
सुरुबाट त गर्न कसरी मिल्छ र बाबु, यहाँ फेरि त्यति नै 15 मिनट लाग्छ, मैले फेरि भन्यो भने क्लास सकिन्छ अनि। त्यही भएर तिमी भन ठ्याक्कै कहाँ बुझेनौ तिमीले, ठ्याक्कै कहाँ बुझेनौ? अब हेर यहाँ सिम्पलै छ, मैले क्युबको भोल्युम निकालेँ, यहाँ केही बुझ्नुपर्ने कुरा छैन। Volume of the cube भनेको एल क्युब फर्मुला हो। क्युबको लेन्थ दिएकै छ 40 सेन्टिमिटर, त क्युबको भोल्युम निकालै सकिएको। यो सोलिड अब्जेक्टको भोल्युम भनेको यो दिएको फिगरको कोन र हेमिस्फियरको भोल्युम निकालेर जोड्ने हो, त्यही गरेर जोड्दै सकिएको। यहाँ केही लफडा छैन, यहाँसम्म केही लफडा छैन। सोधेको खासमा के थियो, त्यो सोलिड अब्जेक्ट यो क्युबभित्र हालियो भने कति पानी निस्किन्छ। त सोलिड अब्जेक्टको जति भोल्युम हुन्छ पानीको पनि, निक्लिएको पानीको पनि त्यति नै भोल्युम हुन्छ। यो मैले भनेको होइन, यो आर्किमिडिजले भनेको, अघि कथाबाट बुझाएँ तिमीहरूलाई मैले। त सकिएको। भोल्युम अफ वाटर डिस्प्लेस भनेको सोलिड अब्जेक्टको भोल्युम जुन निकालेको थियो, अब त्यो सेन्टिमिटर क्युबमा छ, त्यसलाई लिटरमा कन्भर्ट गरिदिए भइगयो एन्सर। ठिक छ, सिम्पल छ, प्लेन छ, त्यस्तो केही गाह्रो खालको कुरा यसमा छैन। ल अब लास्ट एउटा अर्को क्वेसनमा जाउँ। ल एउटा लास्ट क्वेसन ल आजको लागि। तिमीहरूलाई झुक्काउने भनेकै खासमा यो कम्बाइन्ड सोलिडमा हो क्या, के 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 भन्छ, जस्तो अहिले यहाँ पानीको कुरा गरिदियो, कहिले रङ लगाउने कुरा गर्छ होइन, त्यस्तोमा झुकाइदिन सक्छ, ख्याल गर्ने। ल एउटा लास्ट क्वेसन हेर, यहाँ के भनेको छ हेर। A container shaped of a right circular cylinder. यो राइट सर्कुलर सिलिन्डर भनेको सिलिन्डरै हो है, हामीले पढ्ने सिलिन्डरै हो। मतलब एउटा सिलिन्डर छ जसको डायमिटर 12 सेन्टिमिटर छ, हाइट 15 सेन्टिमिटर छ, is full of ice cream. यहाँ देखिराखेका छौँ आइसक्रिम भनेर लेखेको छ। त एउटा सिलिन्डर छ, सिलिन्डर सेपको भाँडो छ जसको डायमिटर र हाइट दिएको छ, त्यसमा पुरै आइसक्रिम भरिएको छ होइन। म त्यो कुरा लेख्दैछु यहाँ सुरुमा। दिएको छ height of the cylinder H भनेको 15 सेन्टिमिटर, अनि डायमिटर अफ सिलिन्डर यसलाई क्यापिटल डी मानिदिए, यो 12 सेन्टिमिटर भनेपछि यहाँ रेडियस कति आउँछ, रेडियसलाई पनि क्यापिटल आर मानिदिए, 12 बाई 2 भनेको 6 सेन्टिमिटर आयो रेडियस। यो पुरै आइसक्रिमले भरिएको छ। अब के भनिरहेको छ क्वेसनमा हेर, if ice cream is to be filled into cones of height 12 centimeter and diameter 6 centimeter। ल अब त्यो सिलिन्डरमा भएको आइसक्रिम चाहिँ कोनमा हाल्नु पर्यो अरे। अब कोनको हाइट पनि दिएको छ, कोनको डायमिटर पनि दिएको छ। हाइट अफ कोन यसलाई स्मल एच माने, यो 12 सेन्टिमिटर दिएको छ, र डायमिटर अफ कोन, कोन त अब सानो छ यहाँ है, यहाँ चाहिँ कोनको डायमिटरलाई स्मल डी माने 6 सेन्टिमिटर। त कोनको रेडियस कति आउँछ? यसलाई पनि यसलाई स्मल are माने 3 सेन्टिमिटर। त यहाँ सिलिन्डर ठुलो छ, कोन सानो छ। त यो सिलिन्डरको आइसक्रिम चाहिँ कोनमा हालियो अरे, त्यो भनिराखेको छ है, कोनमा हालियो अरे। Having a hemispherical shape on the top. अब यो कोनमा चाहिँ आइसक्रिम हालियो, तर कसरी हालियो? माथिपट्टि यस्तो हेमिस्फियर जस्तो बनाएर हालियो। माथिपट्टि के जस्तो बनाएर हालियो? हेमिस्फियर। यहाँ हेर न, आइसक्रिम जस्तो माथिपट्टि उयो गरेर हाल्छ नि त होइन? त हेमिस्फियर जस्तो बनाएर हालियो अरे भनेपछि यो हेमिस्फियरको रेडियस भनेको कोनको रेडियससँग बराबरी हुन्छ कि हुँदैन? यो कोनको रेडियस जति हुन्छ हेमिस्फियरको पनि रेडियस त्यति नै हुन्छ। त रेडियस अफ हेमिस्फियर पनि लेखिदिन्छु यहाँ, यो पनि त्यही 3 सेन्टिमिटरै हुन्छ, त्यही भएर यसलाई पनि स्मल are माने मैले है। त यो सिलिन्डरको आइसक्रिम कोनमा हालियो, सिलिन्डर ठुलो छ कोन सानो छ भनेपछि अटाउँ त अट्दैन, अट्छ त अट्दैन नि त। सिलिन्डर ठुलो छ कोन सानो छ, हाइट पनि हेर डायमिटर पनि हेर। त पहिलो क्वेसनमा के भनेको छ? Find the number of such cones which can be filled with the ice cream. ल हेर, त्यो सिलिन्डरको आइसक्रिम कोनमा हाल्दाखेरि कतिवटा कोन चाहिन्छ भनेर सोधेको छ। के सोधेको छ? कतिवटा कोन चाहिन्छ भनेर सोधेको छ। अब यो कोनमा पनि के छ? तलपट्टि कोन छ, माथिपट्टि हेमिस्फियर छ, हो कि होइन? त यसलाई कोन नभनौँ, यसलाई के भनौँ? यसलाई सोलिड अब्जेक्ट भनौँ, किनकि यो दुईटाको मिक्स छ, यसलाई सोलिड अब्जेक्ट भनौँ ल। यो सिलिन्डर भयो। त यो सिलिन्डरको आइसक्रिम यो सोलिड अब्जेक्टमा हामी हाल्दैछौँ, हाल्दाखेरि कतिवटा यो सोलिड अब्जेक्ट चाहिन्छ भनेर सोधिराखेको छ। अब एउटा कुरा म तिमीहरूलाई भन्छु, हेर यहाँ, यो जुन आइसक्रिम छ, यदि यो सिलिन्डरमा मानिलिउँ इक्जाम्पलको लागि, यो सिलिन्डरमा 500 सेन्टिमिटर क्युब भोल्युम भएको आइसक्रिम छ भने यो पुरै एउटा सिलिन्डरमा 500 सेन्टिमिटर क्युब भोल्युम भएको आइसक्रिम छ भने यहाँ अब यो त कोनमा हालिन्छ, त मानिलिउँ 5वटा अथवा 6वटा अथवा 10वटा, अब कतिवटा कोनमा हालिन्छ त्यही निकाल्नु भनेको। त जतिवटा कोनमा हालिन्छ सबै कोनमा आइसक्रिम पनि त्यही 500 सेन्टिमिटर क्युब हुन्छ कि हुँदैन भन त? हुन्छ कि हुँदैन? सिलिन्डरको आइसक्रिमको
हुन्छ सर।
र मानिलिउँ 10वटा यो कोन छ भने 10वटा कोनको आइसक्रिमको भोल्युम त बराबर यो 500 सेन्टिमिटर क्युबै हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ, हुन्छ। हो, अब हेर यहाँ म त्यही लेख्दैछु, Volume of cylinder is equal to volume of n solids. Solids भनेको यहाँ मैले कोन भन्न खोजेको। त सिलिन्डरको भोल्युम र अब कतिवटा कोन चाहिन्छ भनेर सोधेको थियो हामीलाई, त्यही भएर मैले लेखेँ यनवटा कोन चाहिन्छ। त त्यो यनवटा कोनको भोल्युम र सिलिन्डरको भोल्युम त बराबरी हुन्छ, हुन्छ कि हुँदैन? किनकि आइसक्रिम त बराबरी नै जान्छ दुवैमा, हो। यहाँसम्म क्लियर छ नि? केही छ नबुझ्ने भने भनिहाल है अहिले नै।
क्लियर छ सर।
हो। अब सिलिन्डरको भोल्युमको formula pi r square h, pi radius capital R छ, आर स्क्वायर एच। अब यो सोलिड अब्जेक्ट हेर, यनवटा सोलिडको भोल्युम भनेको n into volume of one solid हो कि होइन? एउटा सोलिडको भोल्युम निकाल्ने इन्टु यन गरिदिने, यो पाई आर स्क्वायर एच। अब यो सोलिडको भोल्युम भनेको के हो? यो सोलिडमा एउटा कोन छ, एउटा हेमिस्फियर छ, क्वेसनमै भनेको छ। त यो भनेको volume of cone plus volume of hemisphere हो कि होइन? त pi r square h is equal to n, कोनको volume भनेको 1/3 पाई, यसको रेडियस स्मल are छ, हाइट एच छ, हेमिस्फियरको भोल्युम 2/3 पाई आर. अब भ्यालु हाल्नु, 22 by अझै नहालौँ ल, कमन लिउँ न। यहाँबाट के कमन आउँछ? 1 by 3 pi r square common आयो, एच प्लस 2r बाँकी रह्यो। त यहाँ पाई र पाई त कटिगयो। Are square भनेको सिलिन्डरको रेडियस कति छ? 6, 6 को स्क्वायर, सिलिन्डरको height 15, N into 1 by 3, कोनको radius 3 centimetre, 3 को स्क्वायर, कोनको हाइट कति छ? 12 centimetre, plus 2 into 3। त यहाँ 6 स्क्वायर इन्टु 15, यहाँ यो 3 र यो 3 क्यान्सल भयो, N into 3 into 6 plus 12 कति हुन्छ? 12 6 जा, ए एकछिन है, कोनको हाइट कति दिएको छ? 12 सेन्टिमिटर दिएको छ। ओ ध्यान दिएर हेर ल, ध्यान दिएर हेर, यो कोनको हाइट 12 सेन्टिमिटर दिएको छ हो यहाँ। मलाई एउटा कुरा भन त, यो कोनको हाइट 12 सेन्टिमिटर दिएको छ भनेपछि यो पुरै हाइट 12 सेन्टिमिटर भनेको हो कि यो कोनको मात्रै हाइट 12 सेन्टिमिटर भनेको भन त मलाई?
कोनको मात्रै छ।
होइन, यहाँ क्वेसनले भनेअनुसार हेर्ने हो भने पुरै हाइट चाहिँ 12 सेन्टिमिटर हो। किन? किनकि क्वेसन पढ, find the number of such cones भनेको छ। त्यस्तो कोनहरू कतिवटा छ भनेर भनेको छ। अब त्यस्तो कोनहरू कतिवटा छ भनेको मतलब के कोन मात्रै निकाल्नु भनेको हो र हेमिस्फियर ननिकाल्नु भनेको हो र? होइन नि त, हो कि होइन? Find the number of cones भन्नुको मतलब के हो? Find the number of solid object भन्नु हो कि होइन? भन त मलाई। हो, find the number of such cones भनेको छ, भन्नुको मतलब find the number of solid object भनेको कि होइन? यो क्वेसनमा यो कोन भनेको कोन मात्रै हो कि कोन प्लस हेमिस्फियर हो भन त मलाई?
कोन प्लस हेमिस्फियर बुझे सर।
कोन प्लस हेमिस्फियर हो भन्नुको मतलब यो कोन भनेको पनि त कोन प्लस हेमिस्फियर हो। त्यही भएर यो 12 सेन्टिमिटर भनेको के हो? कोन र हेमिस्फियरको टोटल हाइट हो क्या। कुरो बुझ्यौ? यो चाहिँ टोटल हाइट हो 12 सेन्टिमिटर। अब टोटल हाइट 12 सेन्टिमिटर हो भने यसको रेडियस त 3 सेन्टिमिटर छ, त यो हेमिस्फियरको रेडियस 3 सेन्टिमिटर भयो, कोनको हाइट कति भयो? 9 सेन्टिमिटर भयो, भयो कि भएन? 9 र 3 जोड्दा 12 भयो। त यहाँ चेन्ज, थोरै चेन्ज गरौँ। यहाँ कोनको डायमिटर भनेको 6 छँदैछ, यो त ठिक छ, तर कोनको हाइट भनेको चाहिँ कति हुन्छ? 12 माइनस 3 गर्नुपर्छ, यो 9 सेन्टिमिटर आउँछ। कोनको हाइट चाहिँ 9 हुन्छ। कुरो बुझ्यौ अब सबैले? के कन्फ्युजन भयो भने भनिहाल ल अहिले छिटो। क्वेसनमा अलिकति घुमाइदियो भन्ने बेलामा कोन भनिदियो, तर त्यो कोन भनेको खासमा सोलिड अब्जेक्ट हो, कोन प्लस हेमिस्फियर हो। त्यही भएर कोन प्लस हेमिस्फियरको हाइट चाहिँ 12 सेन्टिमिटर दिएको छ, त कोनको हाइट 9 सेन्टिमिटर आउँछ। सो कोनको हाइट 9 सेन्टिमिटर आउँछ भने यसको ठाउँमा 9 लेख्नु पर्यो, यहाँ 9 लेख्नु पर्यो। त यो भनेको 9 प्लस 6 भनेको 15 आयो, अरू काहीँ चेन्ज छैन, अरू सबै ठिक छ। त यो 15 र यो 15 क्यान्सल भयो, 36 is equal to 3 n आयो, 36 by 3 is equal to n, त n भनेको 12 आयो। भनेपछि hence the number of cones, यो कोन्स भनेको के हो? सोलिड अब्जेक्ट हो है।
Required is 12। 12वटा चाहिने रहेछ। कतिवटा चाहिने रहेछ भनेर सोधेको थियो हामीलाई। Find the number of such cones which can be filled with ice cream. हामीले निकाल्यौँ 12वटा। सबजना क्लियर हो एकदम? के कन्फ्युजन छ तिमीहरूलाई?
छैन सर।
छैन। टाइम पनि सकियो त यार आज त। अब अर्को के भनेको छ हेर। If the cost of each scoop of ice cream in a cone is rupees 50, each scoop of ice cream is rupees 50, what was the cost of full container of ice cream? अब यो स्कुप भनेको बुझ्छौ? स्कुप भनेको बुझ्छौ? स्कुप भनेको के हो? यो जुन माथिको टुप्पो छ नि, टुप्पो, यो पिस होइन, यो टुप्पो।
एउटा पिस।
स्कुप भनेको माथिको टुप्पो भनेको, मतलब माथिको टुप्पो भनेको के हो? हेमिस्फियर भनेको। के भनेको? माथिको टुप्पो भनेको हेमिस्फियर। त त्यो माथिको टुप्पोको पैसा चाहिँ 50 रुपियाँ पर्छ। मतलब किनकि हेर यस्तो हुन्छ र हामीले पो आइसक्रिम किन्दाखेरि के भन्छौँ, त्यहाँ खाँदी खाँदी हाल्नु भन्छौँ क्या, खाँदी खाँदी हाल्नु भन्छौँ। तर खासमा स्ट्यान्डर्ड आइसक्रिम दिने तरिका के हो? कोनको माथि टुप्पो बनाएर दिने हो क्या, भित्र खाँदैन क्या खासमा आइसक्रिममा। हामी चाहिँ किन्ने बेलामा के भन्छौँ, खाँदी खाँदी हाल्नु भन्छौँ, भन्छौँ कि भन्दैनौँ? तर खासमा खाँदी खाँदी हाल्ने होइन स्ट्यान्डर्ड तरिका। आइसक्रिम दिने स्ट्यान्डर्ड तरिका तिमीहरू यदि 5 स्टार होटलतिर गयो भने त्यहाँ खाँदी खाँदी हाल्दैन, त्यहाँ माथिबाट यस्तो डल्लो राखिदिन्छ, भयो, त्यही हो आइसक्रिम, खाँदैन हो। यहाँ त्यही भन्न खोजेको। त्यो माथिको जुन हेमिस्फियर छ त्यसको पैसा चाहिँ 50 रुपियाँ, मतलब एउटा कोनको 50 रुपियाँ। माथिको जुन टुप्पो हुन्छ नि हेमिस्फियर, त्यसको मात्रै त्यति आइसक्रिमको 50 रुपियाँ। त टोटल कति पर्छ भनेर सोधिराखेको छ टोटल। सो हेर क्वेसन के सोधिराखेको छ, volume of one scoop, A sorry volume होइन, cost of one scoop of ice cream is equal to rupees 50। यो भनेको के हो? यो भनेको cost of volume of one hemisphere of ice cream. यो वान स्कुप भनेको भोल्युम अफ वान हेमिस्फियर हो, यसको चाहिँ पैसा 50 रुपियाँ पर्छ भने टोटल कस्ट कति पर्छ भनेर सोधेको छ। टोटल कस्ट भनेको के हो?
नम्बर इन्टु रेट हुन्छ सर अब।
नम्बर इन्टु रेट हुन्छ हैन, नम्बर इन्टु रेट। अब ध्यान दिएर हेर है, सबैले एकदम राम्ररी बुझ्नुपर्छ है यहाँ। त्यो टाइम त सकिसक्यो यार, ल हेर त्यही पनि म फटाफट बुझाइदिन्छु। हेर पहिला आइसक्रिम कति छ त्यो निकालौँ सुरुमा, total volume of ice cream निकालौँ सुरुमा। हामीसँग आइसक्रिम कति छ त्यो निकालौँ सुरुमा। ल त टोटल आइसक्रिमको भोल्युम भनेको यो सिलिन्डरको भोल्युम हो कि होइन भन त मलाई? हो हो।
हो सर। हो।
त यो भोल्युम अफ सिलिन्डर यो भनेको pi r square h 22/7, यसको रेडियस 6 सेन्टिमिटर छ, हाइट 15 छ। यो भनेको 1697.142 सेन्टिमिटर क्युब आयो। त आइसक्रिम टोटल यति छ। अब कस्ट निकाल्नु पर्यो। अब कस्ट निकाल्नको लागि हामीलाई चाहियो रेट हैन। रेट हामीलाई दिएको छ क्वेसनमा, तर घुमाएर दिएको छ क्या रेट। रेट के गरेको छ? घुमाएर दिएको छ। रेट भनेको के दिएको छ? Cost of volume of one hemisphere, यो भनेको रेट हो क्या खासमा। यो 50 रुपियाँ पर्छ भनेर भनेको छ। हेर है, मतलब यो भनेको के हो? कस्ट अफ वान एउटा हेमिस्फियर भोल्युम भनेको कति हो? 2/3 pi r cube of ice cream.
यति आइसक्रिमलाई 50 रुपियाँ पर्छ भनेको कि होइन भन त? हो, cost of pi r cube of आइसक्रिमलाई 50 रुपियाँ पर्छ भनेको मतलब यो 2/3 पाई आर क्युब निकाल्यो भने कति आउँछ?
Yes sir.
2/3 into 22/7, हेमिस्फियरको रेडियस त 3 सेन्टिमिटर, त 3 को क्युब यो सेन्टिमिटर क्युबमा आउँछ अफ आइसक्रिम, यो 50 रुपियाँ हो। मतलब cost of 56.57 centimeter cube of ice cream कति रुपियाँ पर्यो? 50 रुपियाँ पर्यो। हो, यसको 50 रुपियाँ पर्यो भनेपछि 1 सेन्टिमिटर क्युब अफ आइसक्रिमलाई कति पर्छ? कति पर्छ? रुपिज 50 बाई 56.57 रुपियाँ पर्छ। पर्छ कि पर्दैन? पर्छ। बुझ्यो सबैले? अब यहाँ कि बुझेनौ? अब हामीले निकाल्नुपर्ने टोटल कस्ट हो। कस्ट अफ कति सेन्टिमिटर क्युब आइसक्रिम छ? यति छ यहाँ। Cost of 1697.142 centimeter cube of ice cream कति पर्छ? Rupees 50 by 56.27 into 1697.142 यति पर्छ। यो भनेको कति आउँछ? 1500 आउँछ। हेर त, 50 into 1697.142 divide by 56.27 गर्दा 1508 आउँछ, 0.03 रुपियाँ। यति रुपियाँ पर्दो रहेछ। सबजना क्लियर हो? अब बोल न यार।
Yes sir.
त यसरी घुमाउन सक्छ है क्वेसन, त्यो चाहिँ तिमीहरूले ध्यान दिनु पर्यो। ल, अब आजको लागि यति नै गर्छु। मेरो अर्को क्लासमा।